गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। सो हजुरहरूलाई मेरो स्क्रिन र मेरो साउन्ड क्लियर भयो भने मलाई च्याटमा चाहिँ रिप्लाई गरिदिनु होला, भएको रहेछ भने। ओके, धन्यवाद। सो हिजो हामीले भेरिफिकेसन टेस्ट भन्ने टपिक पढेका थियौँ भने आज चाहिँ भर्बल सेक्वेन्स, सेक्वेन्समा हामीले लेटरको पनि पढ्नुपर्छ, नम्बरको पनि पढ्नुपर्छ, फिगरको पनि पढ्नुपर्छ। आज चाहिँ हामीले लेटरवाला सेक्वेन्स चाहिँ पढ्न जाँदैछौँ, जसलाई हामीले भर्बल सेक्वेन्स भन्छौँ। नेपालीबाट यसलाई अनुक्रम भनेर भनिन्छ। सो भर्बल सेक्वेन्सलाई सुरु गर्नुभन्दा पहिले यसका केही थ्योरी पोर्सनहरू छन्, त्यो थ्योरी पोर्सनहरूलाई पहिला बुझ्ने प्रयास गरौँ अनि बल्ल एक्सर्साइजमा हामी प्रवेश गर्नेछौँ। जस्तै ए पछाडि मैले ई लेखेँ, ई पछाडि मैले एच लेखेँ, एच पछाडि मैले एम लेखेँ है। बुझिएन सर, अहिले मैले बुझाएको छैन, भर्खर सुरु हुँदैछ है। पहिला थ्योरी पोर्सन पढ्छौँ अनि बल्ल एक्सर्साइजमा प्रवेश गर्छौँ। एउटा प्रश्न मानव यस्तो किसिमको आयो, यसपछि के आउँछ भनेर मैले सोधिनँ अहिलेलाई बुझाउँछु म गर्ने के हो, के हुन्छ भर्बल सेक्वेन्समा। जुन बेला हामीले लेटरसँग वर्डसँग सम्बन्धित सेक्वेन्स पढ्छौँ वा त्यो प्रश्नको सोलुसन निकाल्छौँ, त्यो बेला हामीले गर्नुपर्ने कुरा के हो भने यो ए र ई को बिचमा कतिवटा लेटरहरू ग्याप भयो, मिस भयो। जस्तै बी सी डी, यहाँनिर तिनवटा लेटरहरू छुटेको रहेछ, ग्याप कति भयो त 3 को भयो। त्यसै गरी ई देखि एच को बिचमा एफ जी, यहाँनिर दुईवटा लेटरहरू मिस भयो, दुईटा ग्याप भयो। एच देखि एममा I जे के एल, यहाँनिर चाहिँ चारवटा लेटर ग्याप भयो। सो भर्बल सेक्वेन्स गर्दा हाम्रो काम भनेको यो कतिवटा ग्याप रहेछ पहिला त्यो ग्याप खोज्न सिक्नुपर्छ। म केही लेटरहरू लेख्छु, तपाईँले मलाई कतिवटा ग्याप रहेछ भनेर रिप्लाई गर्नुहोला। सी, सी पछाडि मैले जे लेखेँ, कतिवटा ग्याप भयो? सी र जे को बिचमा ग्याप कतिवटा रहेछ? कसैले 4 कसैले 6 रिप्लाई गर्नुभएको छ। सी पछि हेर्नुहोस् त, D E F G H I, यतिवटा letter gap भएको होइन र? सी देखि जेमा पुग्नलाई यतिवटा लेटर हामीसँग के भएको रहेछ? मिस भएको, हराएको रहेछ, छुटेको रहेछ। सो हाम्रो काम भनेको त छुटेको लेटर कतिवटा हो पहिला त्यो पत्ता लगाउन सक्नु पर्यो। सीबाट सुरु गर्यो, सुरुको पनि गन्दैनौँ, जहाँ पुग्नु पर्ने छ त्यो पनि नगन्ने, त्यो बिचको मात्रै गन्ने हो। त्यो बिचमा जम्मा लेटर कतिवटा छुटेको रहेछ त? 1 2 3 4 5 6वटा लेटर छुटेको रहेछ। सो ग्याप कतिको भयो त? 6वटा लेटर ग्याप भयो। अब म अर्को दिन्छु, हेर्नुहोस् है त। जेडबाट डीमा कतिवटा लेटर ग्याप भयो त? जेडबाट सुरु गरेर डीमा पुग्नु छ। टपिक भर्बल सेक्वेन्स, शाब्दिक अनुक्रम भन्ने टपिक छ। मैले डीबाट जेडमा सोधेको होइन कि जेडबाट डीमा सोधेको हो, ध्यान दिनु होला। मैले डीबाट सुरु गरेर जेडमा पुग्नुहोस् भनेको होइन, मैले जेडबाट सुरु गरेर डीमा पुग्नुहोस् भनेको छु। जेड पछि के आउँछ होला अब? जेड पछि फेरि एबाटै सुरु हुन्छ होइन? ए अनि बी अनि सी। त्यही भएर जम्मा ग्याप कति त? 3वटा ग्याप रहेछ। मैले सुरु गरेको जेडबाट फिनिस गरेको डीमा। सो जेडबाट सुरु गर्दा अब फेरि एमा पुग्नु पर्यो, अनि फेरि बी अनि सी अनि बल्ल डीमा पुगिन्छ। सो 3टा ग्याप हुने रहेछ। अब एउटा प्रश्न गरौँ। ए पछि सी पछि एफ पछि जे पछि कुन चाहिँ लेटर आउँछ? यसो पहिला हजुरहरू ट्राई गर्नुहोस् अनि म बुझाउँछु। जे पछि आउने लेटर कुन चाहिँ होला त? ओके, म बुझाउँछु, नो प्रब्लम, चिन्ता नलिनुहोस्। अहिले त भर्खर हामीले सुरु गरेका छौँ, अहिले एक्सर्साइजमा प्रवेश पनि गरेका छैनौँ। पुरै बुझाइसकेपछि बल्ल एक्सर्साइजमा प्रवेश गर्ने हो। अब हेर्नुहोस्, भर्बल सेक्वेन्स हामी पढ्दैछौँ। भर्बल सेक्वेन्स भनेको लेटरहरूको सेक्वेन्स, एउटा लेटर पछि कुन अर्को लेटर आउँछ त्योसँग सम्बन्धित टपिक हामीले हेर्दैछौँ। अब हाम्रो काम भनेको पहिला ए र सी को बिचमा ग्याप खोज्ने। ग्याप भनेको ए देखि सी मा पुग्न कतिवटा लेटर छुट्यो त, बिचमा कतिवटा लेटर ग्याप भयो भन्नाले बी भन्ने लेटर ग्याप भयो। बी भनेको एउटा मात्रै लेटर ग्याप भयो। ध्यान दिएर सुनौ र बुझौँ। मलाई ए देखि सी मा पुग्नु पर्ने थियो, बिचमा बी भन्ने अक्षर छुट्यो, मतलब एउटा अक्षर छुट्यो। अब सीबाट एफमा पुग्नु पर्दा डिई दुईटा अक्षर छुट्यो। अब एफबाट जेमा पुग्दा एफ पछि जी एच आई तिनटा अक्षर छुट्यो। अब विचार गरौँ त, सुरुमा एउटा अक्षर छुट्यो, त्यसपछि दुईटा अक्षर छुट्यो, अनि तिनटा अक्षर छुट्यो भने अब कतिवटा अक्षर हामीले छुटाउनु पर्ने देखिन्छ त? सुरुमा एउटा अक्षर मिस भयो, अनि दुईटा अक्षर मिस भयो, अनि तिनटा अक्षर मिस भयो भने अब हामीले चारवटा अक्षर मिस गर्नुपर्ने देखिन्छ। भन्नाले जे पछाडि के एल एम एन यो चारवटा अक्षर हामीले छुटाउनु पर्छ भने हाम्रो एन्सर त अहिले आउनै बाँकी छ। यो त छुटाएको अक्षर भयो, छुटाएको अक्षर भयो। त्यो अक्षर पछि अब जुन लेटर आउँछ नि ओ, यो हाम्रो एन्सर हो। हाम्रो एन्सर ग्याप हुँदैन, छुटेको अक्षर हाम्रो एन्सर कहिले पनि हुँदैन। त्यो छुटेको अक्षर पछि जुन लेटर आउँछ नि त्यो हाम्रो एन्सर हो। जस्तै यहाँ बी छुट्यो, सी एन्सर भयो। यहाँ ई छुट्यो, एफ एन्सर भयो। छुटेको अक्षर एन्सर हुँदैन। हेर्नुहोस्, छुटेको अक्षर पछि आउने जुन अक्षर हो त्यो हाम्रो एन्सर हुन्छ। अर्को दिन्छु, ट्राई गरौँ फेरि पनि। ए पछि मैले डी लेखेँ, डी पछाडि आई लेखेँ, पी लेखेँ। अब यसपछि आउने अक्षर के होला त? फुल मण्डलजी कन्फ्युज नहुनुहोस्, अब यो प्रश्नबाट सबै क्लियर हुन्छ, कन्फ्युजन नहुनुहोस्। हामीले ग्याप खोज्ने होइन, ग्याप पछि को अक्षर खोज्ने हो। ग्याप त एउटा हाम्रो लागि के हो, एन्सर पत्ता लगाउने माध्यम मात्रै हो। ग्याप हाम्रो एन्सर हुँदैन। ग्याप पछि जुन अक्षर आउँछ त्यो हाम्रो एन्सर हो, ग्याप होइन। ट्राई गरौँ। हजुरहरूको लागि बुझाउनको लागि म छँदैछु, टेन्सन नलिनुहोस्। अब हामी स्टेप बाई स्टेप बुझ्दै अगाडि बढ्ने प्रयास गर्दैछौँ।
मैले जे सोध्छु त्यसको मात्रै रिप्लाई गर्नु होला। पहिलो कुरो ए देखि डी मा ग्याप कतिवटा? एबाट सुरु गरेर डीमा पुग्दा ग्याप कतिवटा भयो? रिप्लाई गर्दै जानुस् त। बिसी मतलब दुईटा अक्षर ग्याप भयो, दुईटा अक्षर ग्याप हो नि। त्यसै गरी डीदेखि आईमा कतिवटा अक्षर ग्याप भयो? डीदेखि सुरु गरेर आईमा पुगुन्जेल कतिवटा अक्षर ग्याप भयो? शैलेशजी तिनवटा अक्षर कसरी भन्नुभयो? डीबाट E F G H अनि बल्ल पो आई आएको, चारवटा अक्षर ग्याप भयो नि होइन? अब आईबाट पीमा अक्षर कतिवटा ग्याप भएको छ? आईबाट हेरौँ त, जे के एल एम एन ओ छवटा अक्षर ग्याप भयो। अब यसो विचार गर्नुहोस् त, सुरुमा दुईटा अक्षर छुटेको रहेछ, त्यसपछि चारवटा अक्षर छुटेको रहेछ, त्यसपछि छवटा अक्षर छुटेको रहेछन्। अब कतिवटा अक्षर छुट्नु पर्यो हाम्रो लागि? कतिवटा अक्षर ग्याप हुनुपर्छ त? अब 2 4 6 8वटा अक्षर हाम्रो लागि ग्याप गर्नुपर्ने हुन्छ। हाम्रो एन्सर 8 होइन कि 8वटा अक्षर पछि आउने लेटर हाम्रो एन्सर हो। पहिला 8वटा लेटर ग्याप गर्न सिकौँ। पी पछि Q R S T U V W 1 2 3 4 5 6 7 W X, यहाँसम्म त ग्याप नै भयो नि होइन र? एक्ससम्म त हाम्रो ग्याप छ। 8वटा लेटर ग्याप गर्नुको अर्थ Q R S T U V W X, एक्ससम्म त हाम्रो ग्यापमै जाने भयो। एक्स त हाम्रो एन्सर हुन सक्दैन। हाम्रो एन्सर त 8वटा लेटर ग्याप भइसके पछिको जुन लेटर आउने हो, एक्स पछि आउने लेटर why, यो बल्ल हाम्रो एन्सर हो। 50% जति बुझ्नुभयो। अब यहाँसम्म बुझ्नुभयो? अझै कन्फ्युजन छ भने त्यो पनि म क्लियर गर्छु। पहिला यहाँसम्म बुझ्नुभयो कि नै त्यो भन्नुहोस्। ग्याप कहिले पनि हाम्रो एन्सर हुन सक्दैन, हुँदैन पनि। ग्याप पछि जुन अक्षर हो त्यो हाम्रो एन्सर हुन्छ। ओके, अर्को हेरौँ अनि बल्ल क्लियर हुन्छ। B E H K what. B पछि ई आउँछ अनि एच आउँछ, के आउँछ भने के पछि आउने अक्षर के होला? ल ट्राई गरौँ। सबैले रिप्लाई गर्नुहोस्। अब बी देखि ई मा ग्याप कतिवटा रहेछ? बी देखि ई मा पुग्दा ग्याप कतिवटा देखियो त? सी डी दुईटा ग्याप देखियो होइन? दुईटा ग्याप। ई देखि एच मा एफ जी फेरि पनि दुईटा ग्याप। एचबाट के मा आई जे फेरि पनि दुईटा ग्याप देखियो। अब केबाट दुईटा ग्याप गर्नु पर्यो नि त, फेरि पनि एल एम, यो दुईटा ग्यापमै जाने भयो कि। अब बल्ल हाम्रो एन्सर अब आउँदैछ, एम पछाडिको एन भनेको हाम्रो एन्सर हो। ल अब भन्नुहोस्, नबुझ्ने को हुनुहुन्छ? मी भनेर रिप्लाई गर्नुहोस्। जसले बुझ्नु भएको छैन यम ई मी भनेर रिप्लाई गर्नुहोस्। यहाँसम्म आइपुग्दा मैले के पढ्दैछु केही पनि थाहा भएन मलाई भन्ने कोही हुनुहुन्छ भने मी भनेर रिप्लाई गर्नुहोस्, नभए हामी थोरै बिस्तारै अब एडभान्स लेभलतिर अगाडि बढ्दै जानेछौँ। क्लियर भयो भने अब थोरै एडभान्स लेभलतिर अगाडि बढौँ है त। यो जुन क्वेसन छ यसको एन्सर भन्नुहोस् त, म यहाँ अन्डरलाइन गरिदिन्छु। डी पछि जी आउँछ अनि के आउँछ अनि एन आउँछ आर आउँछ भने आर पछि आउने अक्षर के होला? ओके, म रिपिट गरिदिन्छु यो क्वेसन एकपल्ट गरौँ त, अनि म रिपिट गरौँला फेरि। डी पछि जी पछि के पछि एन पछि आर अनि what, डिजिकेएनआर, यसलाई म डिजिकेएनआर पख्नुहोस् ल, म आफै लेख्छु यहाँ फेरि पनि। डिजिकेएनआर अनि वाट। ल ट्राई गरौँ। एकदम फरक फरक एन्सर आउन थाल्यो थोरै एडभान्स लेभलमा जान खोज्दाखेरि। अब हेरौँ, पहिला सुरुमा डी र जी को बिचमा ग्याप कतिवटा रहेछ, रिप्लाई गरौँ त। ग्याप कतिवटा रहेछ? डी पछि ई एफ दुईटा ग्याप रहेछ। जी देखि के मा ग्याप कतिवटा रहेछ? जी देखि के मा एच I जे तिनटा अक्षर ग्याप रहेछ। के देखि एन मा एल एम फेरि दुईटा ग्याप आयो। एनबाट आरमा ओ पी क्यू फेरि तिनटा ग्याप आयो। अब तपाईँ ग्यापलाई हेर्नुहोस् त, दुईको ग्याप, तिनको ग्याप, दुईको ग्याप, तिनको ग्याप। अब कतिवटा ग्याप आउनुपर्छ होला? अबको ग्याप कतिवटा? दुईको ग्याप, तिनको ग्याप, फेरि दुईको ग्याप, तिनको ग्याप, फेरि अब दुईटा ग्याप हुनु पर्यो। सो दुईटा ग्याप हुनको लागि आर पछि एस टी दुईटा ग्याप भयो। अब यसपछि बल्ल हाम्रो एन्सर आउने हो यु. कुरो क्लियर? कन्फ्युज नहुनुहोस्, हाम्रो एन्सर ग्याप होइन। ग्याप किन पत्ता लगाउनु लाइन्छ भने ग्यापले हामीलाई एउटा प्याटर्न दिन्छ। ग्यापले कसरी अगाडि बढ्ने भनेर एउटा बाटो मात्रै देखाउने हो। ग्याप हाम्रो एन्सर होइन। अर्को हेरौँ अब। ल बल्ल एक्सर्साइज सुरु भयो अब। ल ट्राई गर्नुहोस्। ए पछि सी, सी पछि एफ, एफ पछि के, के पछि वाट. ल अब हेरौँ त, फेरि पनि साथीहरूलाई अलिअलि कन्फ्युज भयो जस्तो लाग्यो हैन, एन्सर के पो होला भनेर। एकदमै ध्यान दिएर हेरौँ। ए देखि सीमा ग्याप रहेछ बी को, बी भनेको एउटा ग्याप रहेछ। सीदेखि एफमा डिई दुईटा ग्याप रहेछ। एफदेखि केमा जिएचआइजे चारवटा ग्याप रहेछ। अबको ग्याप कतिको हुनुपर्छ होला? अबको ग्याप कति हुनुपर्छ? यो ग्याप बिजोड सङ्ख्याको हो र अड नम्बरको ग्याप हो त? बिजोड सङ्ख्याको ग्याप होइन, जोड सङ्ख्याको ग्याप हो त? इभन नम्बरको ग्याप हो त यो? जोड सङ्ख्याको ग्याप पनि होइन। सुरुमा 1 छ, 1 भनेको त जोड सङ्ख्या होइन, न यो बिजोड सङ्ख्याको ग्याप छ न यो जोड सङ्ख्याको ग्याप छ। यो ग्याप के को हो भने डबल हो। 1 को डबल 2, 2 को डबल 4, 4 को डबल अब 8 को ग्याप हुनु पर्यो। डबल छ ग्याप। यो हो मेन कुरा बुझ्नु पर्ने। हामीलाई मानौ 2 को ग्याप 4 को ग्याप भएको भए अब कति ग्याप हुन्थ्यो होला? मानौ 6 को हुन सक्थ्यो वा डबल भयो भने 8 को हुन सक्थ्यो। तर सुरुमै 1 आउने बित्तिकै के बुझ्नु पर्यो? डबल, 1 को डबल 2, 2 को डबल 4, 4 को डबल अब यहाँनिर 8 हुनुपर्छ, 6 होइन। डबलको ग्याप छ कि हो। अब डबलको ग्याप भएपछि हाम्रो एन्सर कति हुन्छ ल भन्नुहोस्? ग्याप डबल छ भने एन्सर के हुन्छ? के पछि L M N O P Q R S, 8वटा त ग्यापमै जाने भयो। यो ग्याप पछि आउने अक्षर टी हाम्रो एन्सर हुन्छ। मिस्टेक गर्दै अगाडि बढियो भने बिर्सिने चान्स एकदम कम हुन्छ, बुझ्ने चान्स बढी हुन्छ। मिस्टेकै नगरिकन एन्सर दियो भने के हुन्छ? ल म फेरि भन्छु, पहिलो कुरो यहाँ सुन्नुहोस्। मानौ मैले 2 लेखेँ, 4 लेखेँ, 6 लेखेँ भने अब के आउँछ यहाँनिर? 8 आउँछ। किन? सबै जोड सङ्ख्या हो भन्ने कुरा भयो। मैले 1 लेखेँ, 3 लेखेँ, 5 लेखेँ भने अब 7 आउँछ, सबै बिजोड सङ्ख्या हो भन्ने कुरा बुझियो हैन, बिजोड सङ्ख्या हो। तर मैले 1 लेखेँ अनि 2 लेखेँ र 4 लेखेँ भने 1 को डबल 2 भयो, 2 को डबल 4 भयो, अब 4 को डबल 8 को ग्याप हुन्छ भनेर बुझ्नु पर्यो। डबल ग्याप हो के? त्यही डबल ग्याप भएकै कारण हाम्रो एन्सर के पछाडि 8वटा ग्याप, के भनेको L M N O P Q R S, 8वटा gap भयो। अब यो ग्याप पछि आउने अक्षर टी हाम्रो लागि एन्सर हो। क्लियर छ? अर्को हेरौँ अब प्रश्न नम्बर 2। सबैजनाले you reply गर्नु भएको रहेछ, चेक गरौँ है त। ए देखि ईमा बी सी डी 3 को ग्याप रहेछ। ई देखि आईमा एफ जी एच 3 को ग्याप रहेछ। आईबाट जे के एल फेरि पनि 3 को ग्याप रहेछ। एमबाट एनओपी फेरि पनि 3 को ग्याप रहेछ। सो अब क्यूबाट आरएसटी 3 को ग्याप भयो, यसपछि आउने लेटर you हाम्रो एन्सर हो। सबैजनाले मिलाउनु भएको रहेछ, गुड। अर्को हेरौँ, एडिआइआर पछि आउने अक्षर अब के हुन सक्छ होला? कसैले I reply गर्नु भएको रहेछ, कसैले एस रिप्लाई गर्नु भएको रहेछ। अब हेरौँ है त के हुन सक्छ हाम्रो एन्सर। पहिला सुरुमा ग्याप ए देखि डीमा बिसी दुईटा ग्याप रहेछ, डीबाट आईमा इएफजिएच चारवटा ग्याप रहेछ, आईबाट आरमा जेकेएलएमएनओपिक्यू आठवटा ग्याप रहेछ, 2 पछि 4, 4 पछि 8, अबको ग्याप कति हुनुपर्छ होला? अबको ग्याप कति हुनुपर्छ होला? सबै डबल होइन, 2 को डबल 4 रहेछ, 4 को डबल 8 रहेछ, 8 को डबल अब 16 को ग्याप हुनु पर्यो। अब आर पछाडि 16वटा अक्षर तपाईँ औँलामा गन्नुहोस्, औँलामा गन्नुभयो भने सजिलो हुन्छ, टाइम कम लाग्छ। म चाहिँ लेखेर यहाँ गन्छु। आर पछाडि S T U V W X Y Z A B C D E F G H, 16वटा अक्षर ग्याप भइसक्यो। यच पछि आउने अक्षर आई हाम्रो लागि एन्सर हुन्छ। यो एस भन्ने साथीहरूले चाहिँ कुन आधारमा एस भन्नुभयो? कतिको ग्याप लिनु भएको थियो हजुरहरूले? अर्को हेरौँ अब। ल, लोकसेवामा सोधिएको एउटा प्रश्न आयो, प्रश्न नम्बर 4, ट्राई गरौँ त। ल अब यहाँ हेरौँ, जसको जसको मिस्टेक हुन्छ उहाँहरूले विशेष रूपमा चाहिँ ध्यान दिनु होला।
किन मिस्टेक भयो मेरो, कहाँ मिस्टेक भयो भनेर हेर्नु होला। अब हेर्नुहोस् त, जब हामीले ग्याप खोज्छौँ नि, ग्याप खोज्ने बेला यहाँको लास्टको अक्षर हेर्छौँ। ई देखि जेमा एफ जी एच I चारवटा ग्याप। जेबाट अब यनसम्म जान्छौँ, केएलएम तिनवटा ग्याप। ओबाट टीमा जान्छौँ, पिक्युआरएस चारवटा ग्याप। अबको ग्याप कति हुनुपर्छ होला? अब कतिको ग्याप लिने त? चारको ग्याप, तिनको ग्याप, चारको ग्याप, फेरि पनि अब तिनको ग्याप लिनु पर्यो। सो टी पछाडि युबिडब्लु, यो ग्याप भयो, तिनवटा ग्यापमा गयो। अब यो ग्याप पछि आउने अक्षर एक्स हो। एक्स मात्रै हाम्रो एन्सर त हुँदैन। किन हुँदैन भने दुईटा अक्षर एउटा अक्षर, दुईटा अक्षर एउटा अक्षर। अब हाम्रो एन्सर दुईटा अक्षरमा लेख्नु पर्यो, त्यही भएर एक्स र वाइ हाम्रो लागि एन्सर। ग्याप खोज्ने हो कि ग्याप नै खोज्न सक्नु भएन, ग्यापमै कन्फ्युजन भयो भने फेरि एन्सर पत्ता लगाउन गाह्रो हुन सक्छ। सो ग्याप कतिको रहेछ? चारको, तिनको, चारको, फेरि तिनको ग्याप। अब यसै बिचमा थोरै एकछिन हामी भर्बल सिक्वेन्स अन्तर्गतको अलिकति उटपट्याङ किसिमको प्रश्नहरू हेर्न जाँदैछौँ, एकदम ध्यान दिएर हेर्नु होला। अप्सन दिन्छु म। कुन चाहिँ एन्सर हुन सक्छ होला? एस पछि के आउँछ र फेरि डब्लु पछि के आउँछ? कहिलेकाहीँ लोकसेवाले हामीलाई आउट अफ बक्स, हामीले सोच्नै नसक्ने गरी प्रश्न बनाइदिन्छ। त्यस्तो बेलामा के गर्ने? यो प्रश्नमा ग्याप खोजेर एन्सर पत्ता लगाउन सकिन्छ कि सकिँदैन, पहिला त्यो भन्नुहोस्। यो प्रश्नको हकमा ग्याप खोजेर उत्तर पत्ता लगाउन सकिएला त? सकिँदैन। ग्याप नै बराबर छैन, ग्याप पनि उटपट्याङ किसिमको ग्याप छ। अब यो प्रश्न हाम्रो लागि किन इम्पोर्टेन्ट हो? अब यहाँ हेर्नुहोस्, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. केही बुझियो? अब माथिको सेक्वेन्स कस्तो सेक्वेन्स हो? एसबाट सन्डे, यहाँनिर आउँछ यमबाट मन्डे, अनि टीबाट ट्युजडे, डब्लुबाट वेडनेसडे, अनि फेरि यहाँ टीबाट थर्सडे, अनि फ्राइडे र स्याटरडे। हामीले गाह्रो गाह्रो कुराहरू पढ्दै जान्छौँ, लोकसेवाले हामीले कहिलेकाहीँ सजिलो सोधिदिन्छ अनि हामी मिस्टेक गर्न जान्छौँ। त्यही भएर कहिलेकाहीँ सजिलो कुरा पनि जान्नुपर्ने बुझ्नुपर्ने हुन्छ। न यो ग्यापबाट जान्छ न कुनै रुलबाट जान्छ, यसको आफ्नै छुट्टै रुल छ। यो हप्ताको दिनहरूको नाम हो अङ्ग्रेजीबाट, त्यही भएर यो एन्सर भयो हाम्रो लागि। यहाँनिर मन्डे आउँछ, यहाँनिर थर्सडे आउँछ, यमटी।
बुझिराख्नु पर्यो, यस्तो पनि आउन सक्छ है भनेर। अर्को दिन्छु, ट्राई गर्नुहोस्, ठिक छ? कुन चाहिँ एन्सर हुन्छ होला? यो सिक्वेन्सले खासमा के भन्न खोजेको होला? कस्तो खालको सिक्वेन्स छ यो? जम्मा अक्षरको सङ्ख्या कति रहेछ भन्नुहोस् त? अब एन्सर भन्नुहोस्। अब सजिलो भयो, बुझ्नुभयो। अब Nepal, India, Bangladesh, Pakistan, Afghanistan, Sri Lanka, Bhutan, Maldives SAARC राष्ट्र हो। 8वटा होइन सार्क राष्ट्र अहिले फिक्स नम्बर, जस्तै हप्तामा 7वटा दिन, 7 दिन फिक्स हो, महिनामा 12वटा महिना फिक्स हो, सार्क राष्ट्र पनि 8वटा फिक्स हो। सो जहाँनिर सिक्वेन्सको सङ्ख्या फिक्स दिन्छ नि, अलिकति हामीले के गर्नुपर्छ, दिमागलाई उल्टो किसिमले सोच्नुपर्ने हुन्छ। त्यही भएर हामी अलिकति फरक किसिमका कुराहरू पढ्दैछौँ, जहाँनिर ग्यापले कुनै पनि काम गर्दैन हो। त्यही दिमाग नघुमोस् भनेरै अहिले पढ्दैछौँ, यस्तो पनि आउन सक्छ है भनेर, ठिक छ। अब फेरि पनि हामी आफ्नै प्रश्नतिर लागौँ। म थोरै हिन्ट दिन्छु पहिला। यो प्रश्नको हकमा यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यहाँ पनि फर्स्ट, सेकेन्ड र थर्ड। हामीलाई पत्ता लगाउनु पर्ने अक्षर चाहिँ कुन पोजिसनको हो? फर्स्टको, सेकेन्डको, थर्डको कुन हो? प्रश्नले हामीलाई कुन चाहिँ अक्षर पत्ता लगा भन्दैछ? थर्डको भन्दैछ। त्यसो भए तपाईँले थर्डको मात्रै अक्षरहरूलाई प्रश्न बनाउनुहोस्। भन्नाले सी, सी पछि एफ आउँछ, एफ पछि आई आउँछ, आई पछि कुन अक्षर आउँछ भनेर प्रश्नले सोधेको हामीलाई। अब ट्राई गर्नुहोस् त। थर्ड पोजिसन, सबैको थर्डलाई मात्रै कम्पेरिजन गर्नुहोस् भने हो। ल, सी पछि एफ आउँछ, एफ पछि आई आउँछ भने आई पछि आउने अक्षर के हुन सक्छ पत्ता लगाउनुहोस्। ल अब यहाँ हेरौँ, सीदेखि एफमा पुग्न डिई दुईटा ग्याप रहेछ, एफबाट आईमा पुग्न जिएच दुईटा ग्याप रहेछ। सो आईबाट यहाँ पुग्न पनि दुईटा ग्याप गर्नु पर्यो। आई पछि जे के ग्याप, यसपछि आउने अक्षर एल हाम्रो लागि एन्सर हो। तिन तिनवटा अक्षर झुक्क्याएको मात्रै हो। फर्स्टको पत्ता लगाएकै छ, सेकेन्डको पत्ता लागेकै छ, हामीले खालि फाइन्ड आउट गर्नु छ थर्डको। अब अर्को प्रश्न हेरौँ। अब यसमा हामीले फर्स्ट पनि पत्ता लगाउनु पर्यो, सेकेन्डको पनि पत्ता लगाउनु पर्यो, थर्डको पनि पत्ता लगाउनु पर्यो। ल ट्राई गरौँ त। अब यदि हाम्रो सेक्वेन्स पछाडितिर सर्छ भने पछाडितिरै काउन्ट गरौँ ग्याप, अगाडितिर सर्छ भने अगाडितिरै काउन्ट गरौँ ग्याप। फर इक्जाम्पल डब्लुबाट एसमा पुग्न अगाडि जाने कि पछाडि जाने? एसबाट ओमा पुग्न अगाडि जाने कि पछाडि जाने? ओबाट केमा पुग्न अगाडि जाने कि पछाडि जाने? हो, ब्याक जानु पर्यो नि। त्यही भएर के पछि आउने अक्षर खोज्नुभन्दा के भन्दा पहिले आउने अक्षर जति ग्याप छ त्यतिको ग्यापमा खोज्नु पर्यो। एकैछिन है त। ल अब ट्राई गरौँ त। इक्जाममा कन्फ्युजन नहोस् भनेर नै हामीले यति धेरै प्र्याक्टिस गर्दैछौँ डिफ्रेन्ट टाइपको प्रश्नहरू। प्रश्न नम्बर 6 लाई अब हेरौँ त। अब यहाँ ध्यान दिएर हेर्नु होला। साउन्ड आएन र अहिले पनि? अरू साथीहरूलाई साउन्ड मेरो क्लियर छ त? ओके, जसकोमा साउन्ड चाहिँ अलिकति कम आएको छ, सुस्त आएको छ, सुनेको छैन भने एकपटक रिजोइन गरिदिनुहोस्, नभए आफ्नो भल्युमलाई इन्क्रिज गरेर ट्राई गर्नुहोस् त के हुन्छ। मैले सकेसम्म एकदमै लाउड बोलिरहेको छु है। अब डब्लु र एसमा हेरौँ त, डब्लुबाट एसमा पुग्न कतिवटा अक्षर छुट्यो? तिनवटा अक्षर हैन, टियुबी तिनवटा अक्षर छुट्यो। एसबाट ओमा पुग्न, एसबाट ओमा पुग्न फेरि पनि तिनवटा अक्षर छुट्यो। पछाडितिर हामी सर्दैछौँ। ओबाट केमा पुग्न, ओबाट केमा पुग्न फेरि पनि तिनवटा अक्षर एलएमएन छुट्यो। सो अब फेरि केबाट जहाँ पुग्नु पर्ने हो हामीले तिनवटा अक्षर छोड्नु पर्यो, एचआइजे, यो तिनवटा अक्षर ग्याप गर्छौँ र कहाँ पुग्छौँ? जीमा पुग्छौँ। त्यही भएर यहाँनिर जी आउँछ। अब अप्सन हेरौँ, जी भएको अप्सन कुन हो? एउटा मात्रै रहेछ, त्यही भएर हाम्रो लागि एन्सर नै त्यही हो। अरू अप्सनमा पनि जी भएको भए सेकेन्डवाला पनि खोज्थ्यौँ, थर्डवाला पनि खोज्थ्यौँ। जब एउटै अक्षरले हाम्रो एन्सर आइसक्यो भने टाइम सेभ गर्नको लागि हामीले अब अरू खोज्दैनौँ। यो भनेको पछाडितिर सरेको सिक्वेन्स मात्रै हो। डब्लु भन्दा 3 स्टेप पहिले एस आएको रहेछ, एस भन्दा 3 स्टेप पहिले ओ आएको रहेछ, ओ भन्दा 3 स्टेप पहिले के आएको रहेछ, सो के भन्दा 3 स्टेप पहिले जी आउँछ, अगाडि भन्दा नि पछाडिवाला है। ल, नबुझेकोलाई साथीले फेरि यहाँ हेर्नु होला स्क्रिनमा, WSOK1, यसरी तपाईँलाई सोध्यो मानव इक्जाममा। अब मैले यहाँ एबिसिडी लेख्छु पहिला, ABCDEFGHIJKLMNOPQRSTUVW। अब हेरौँ त, डब्लुबाट एसमा पुग्नु छ, डब्लुबाट एसमा पुग्नु छ भनेको तिनवटा अक्षर ग्याप भयो, टियुबी, तिनवटा ग्याप छ कि छैन? अब एसबाट ओमा आउनुहोस्, एसबाट ओमा आउनुहोस्, फेरि तिनवटा अक्षर ग्याप भयो पिक्युआर, फेरि ओबाट केमा आउनुहोस्, ओबाट केमा आउनुहोस्, एलएमएन, तिनवटा ग्याप भयो। सो अब के पछि जुन अक्षर आउने हो त्यो पनि तिनवटा ग्याप, तर कसरी त पहिल्यै अगाडि के अरे अगाडि पछाडितिर आउनु पर्यो। केबाट तिनवटा अक्षर ग्याप गर्नुहोस्, एचआइजे ग्याप भयो, जीमा पुग्नुहुन्छ तपाईँ, त्यही भएर यहाँनिर जी आउँछ। जब अप्सनमा एउटा मात्रै जी भएको अप्सन छ भने किन टाइम पास गर्ने, सिधै त्यसमा टिक लाउने, एन्सर खोज्न सक्यो। एक्जाममा मजाले रफ गर्न मिल्छ, टेन्सन नलिनुहोस्। ल, अलिकति युनिक किसिमको प्रश्न पनि हेरौँ, यो पनि एक्जाममा सोधिएकै प्रश्न हो। पहिला हजुरहरू ट्राई गर्नुहोस् अनि म बुझाउँछु। ल, अब हेरौँ त, जब हजुरहरूलाई इक्जाममा 6वटा लेटर भन्दा बढी लेटर आउँछ भने त्यो बेला बाँडफाँड गर्ने। कसरी बाँडफाँड गर्ने ल हेर्नुहोस्, यहाँ अक्षरको सङ्ख्या 1 2 3 4 5 6, 6 भन्दा बढी छ, 7 8 हो, 6वटा अक्षरभन्दा बढी अक्षर आउन साथ सुरुको लेटरलाई जम्प गर्ने, यसरी यसलाई एउटा सिक्वेन्स बनाउने अनि सेकेन्डबाट अर्को सिक्वेन्स बनाउने, यसरी अर्को सिक्वेन्स बनाउने। मतलब फर्स्टकोले माथि सिक्वेन्स बनाउँछ, सेकेन्डकोले मुनि सिक्वेन्स बनाउँछ। फेरि हेर्नुहोस्, फर्स्टकोले जेडदेखि भीमा पुग्यो, एउटा छोड्यो, फेरि एउटा छोडेर आरमा पुग्छ, फेरि एउटा छोडेर एनमा पुग्छ, फेरि एउटा छोडेर यहाँ पत्ता लगाउनुहोस्। पहिला यो सेक्वेन्स पत्ता लगाउनुहोस् त। जेडबाट भी आयो, भीबाट आर आयो, आरबाट एन, एनबाट के आउँछ? यो अगाडितिर गएको सेक्वेन्स हो कि पछाडितिर आउँदै गरेको सेक्वेन्स हो? जुन मैले माथि ड्र गरेको छु अहिले, यो पछाडिवाला सेक्वेन्स हो कि अगाडिवाला सेक्वेन्स हो? पछाडिवाला। भने यन भन्दा पहिले के आउँछ होला त? यस्तो भयो सेक्वेन्स हैन। अब यस्तो सेक्वेन्स छ भने जेडबाट भीमा पुग्नलाई यो तिनटा अक्षर ग्याप भयो, भीबाट आरमा पुग्न फेरि तिनटा अक्षर ग्याप भयो पछाडितिर, आरबाट एनमा पुग्न फेरि तिनटा अक्षर ग्याप भयो भने फेरि एनबाट तिनटा अक्षर ग्याप गर्यो भने कहाँ पुगिन्छ? जेमा पुगिन्छ। जस्तै यहाँनिर जे आउने भयो। यो माथिको सेक्वेन्सको एन्सर जे हुने भयो। अब मुनिको सेक्वेन्सलाई खोजौँ, मुनिको सेक्वेन्सलाई खोजौँ त। मुनिको एस पछि क्यू, क्यू पछि ओ, ओ पछि एम, एम पछि के। यो भनेको पहिल्यै, यो पनि ब्याकमा हो, पछाडितिरै धकेलिएको छ। खोजौँ त। मजाले म जस्तै एबिसिडी लेखेर चेक गर्न सक्नुहुन्छ, नो प्रब्लम, रफ गर्न पाइन्छ। ल, एस देखि क्यूमा एउटा ग्याप छ, क्यूबाट ओमा पनि एउटा ग्याप, ओबाट एममा पनि एउटा ग्याप छ, एमबाट केमा एउटा ग्याप गरेपछि के छ? जे के हाम्रो एन्सर हुने भयो। यहाँनिर के आयो, यहाँ जे आएको थियो, यहाँ के आयो, त्यो एन्सर जे के हुने भयो। अर्को यस्तै खालको एउटा हेरौँ। ल, प्रश्न नम्बर 8 हेरौँ त। ल, माया काफ्लेजी यहाँ हेर्नुहोस् त। जे कसरी भयो भन्नुभयो, एनबाट हेरेको हो कि एमबाट होइन, एनबाट। यहाँ पहिला प्रश्न हेर्नुहोस् त। जेडबाट भी अनि आर अनि एन हो कि एनबाट ग्याप हेरेको हो? एनबाट तिनटा ग्याप गरेपछि जेमा गएको हो, एमबाट होइन। बुझ्नुभयो? र यो प्रश्न गर्नुहोस् अनि क्लियर हुनुहुन्छ तपाईँ। 8 नम्बरको ट्राई गर्नुहोस् त। यो पनि सेम त्यस्तै हो। यसमा पनि बिइएच के वाट, यो पहिला पत्ता लगाउनुहोस्, अनि सिजिके ओ वाट यो छुट्टै पत्ता लगाउनुहोस्। ल, अब यहाँ हेरौँ त। बीदेखि ई सिडी दुईटा ग्याप, ईबाट एच एफजी पनि दुईटा ग्याप, एचबाट के आइजे दुईटा ग्याप, सो केबाट एलएम दुईटा ग्याप गरेपछि यहाँनिर एन आउने भयो।
अब मुनि हेरौँ, सीबाट जी, डिइएफ तिनवटा ग्याप, जीबाट केमा एचआइजे फेरि पनि तिनवटा, केबाट ओमा एलएमएन फेरि पनि तिनवटा, ओबाट पनि पिक्युआर तिनवटा ग्याप गरेपछि यहाँनिर एस। सो हाम्रो एन्सर भयो एनएस, डी नम्बर। अब बुझ्नुभयो डिफ्रेन्ट डिफ्रेन्ट किसिमका सिक्वेन्सहरू हामीले हेर्दैछौँ। अब फेरि एकपटक उटपट्याङ किसिमका सिक्वेन्स हेरौँ, यस्तै खालको तर अलिकति आउट अफ ट्र्याकमा भएको सिक्वेन्सलाई हेरौँ। एकैछिन है, एकैछिन। ल फेरि पनि हेर्नु होला। त्यो खाली ठाउँमा कुन चाहिँ अक्षर आउँछ होला? छवटा अक्षर आउन साथ मैले के भने बाँडफाँड गर्नुहोस्। त्यो भनेको माथिकोलाई यसरी बाँडफाँड गर्ने, मुनिकोलाई यसरी बाँडफाँड गर्ने। माथिकोमा एफ रहेछ, यु रहेछ, एस रहेछ अनि वाट रहेछ। मुनिकोमा बी रहेछ, यु रहेछ, एल रहेछ, बी रहेछ। यसले के भन्न खोजेको होला? यसले के बनाउन खोज्दैछ? मुनिकोले एउटा वर्ड बनायो, माथिकोले पनि एउटा वर्ड बनाउँछ होला सायद। माथिकोले कस्तो वर्ड बनाउँछ होला? फ्युज बल्ब होइन, एफयुएसई फ्युज। माथिकोले फ्युज बनायो, तलकोले बल्ब बनायो। यसरी एउटा मिनिङफुल वर्ड दिएर पनि हामीलाई कन्फ्युज गराउन सक्छ। यो भनेको आउट अफ सिलेबस जस्तो, यसमा ग्याप खोजेर भएन। जसरी हामीले सन्डे मन्डे अनि सार्क राष्ट्रको हेऱ्यौँ, यो पनि सेम त्यस्तै त्यस्तै खालको हो, मिनिङफुल वर्डबाट। सो यिनी सिक्वेन्सहरू हुन् हामीले बुझ्नुपर्ने। अब दुईटा सिक्वेन्स अझै बाँकी छ जुन हामीले भोलिको क्लासमा पढ्छौँ। त्यो कस्तो खालको सिक्वेन्स हो भने हजुरहरूले हेर्नुभयो होला, जस्तै ए अनि बी अनि यस्तो हुन्छ, अनि त्यसपछि फेरि यहाँनिर डी हुन्छ, सी हुन्छ, यस्तो हुन्छ, अनि ई डी फेरि यस्तो यस्तो यस्तो, अनि जिएचसी यस्तो खालको एउटा सिक्वेन्स हुन्छ। चारवटा पाँचवटा छ छवटा अक्षर एकैपटक पत्ता लगाउनु पर्ने। अर्को हुन्छ ए अनि एबी अनि एबिसी अनि यस्तो गरेर 50औं नम्बरमा कुन अक्षर आउँछ भनेर सोधिन्छ। अर्को त्यो खालको। यी दुवै खालका प्रश्नहरू हामीले भोलिको क्लासमा गर्नेछौँ जुन भर्बल सिक्वेन्स अन्तर्गत पर्छ। आजको क्लासमा जति पनि हेऱ्यौँ यो चाहिँ भर्बल सिक्वेन्सको एउटा पार्ट मात्रै हो। भर्बल सिक्वेन्सको अर्को पार्ट चाहिँ भोलिको क्लासमा हामीले हेर्नेछौँ। र साथीहरूको जति पनि प्रश्नहरू छ नि, त्यो प्रश्नहरू तपाईँले फेसबुक पेज हाम्रो छ त्यहाँ पोस्ट गरिदिनुहोस्, ठिक छ? बुझ्नुभयो? हेलो लोकसेवा आइक्यू डिस्कसन ग्रुप भन्ने जुन छ नि त्यसमै पोस्ट गरिदिनुहोस्। बाँकी साथीहरूले पनि हेर्नुहुन्छ, मैले पनि त्यसमै गएर हजुरलाई उत्तर दिउँला।
ओके, नबुझेको जुन छ तपाईँले पिडिएफ नोटमा, त्यो भनेको हाम्रो पढाइ बाहेकको अरू कुराहरू, एक्स्ट्रा कुराहरू मैले राखिदिएको छु, त्यो म बुझाउँला है त, चिन्ता नलिनुहोस्। त्यो ग्रुपमा त्यहाँ पोस्ट गरिदिनु होला, ठिक छ? अहिलेसम्म नयाँ ऐन नआएसम्म 10 क्लास पास गरेपछि खरिदार दिन पायो। नयाँ ऐन आइसक्यो भने चाहिँ 12 पछि मात्रै खरिदार दिन पायो। अहिले नयाँ ऐन आइसक्या होइन, अहिले विचाराधीन अवस्थामै छ, बुझ्नुभयो? आइसक्या छैन, ठिक छ? आइसकेपछि हामी आफै इन्फर्म गर्छौँ हजुरहरूलाई। ल, सम्पूर्ण साथीहरूलाई शुभरात्रि।